हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष फनीन्द्र नेपाल सर। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
निर्वाचन सकियो, अप्रत्याशित ढङ्गले समापन भयो, कसरी हेरिराख्नु भएको छ?
अप्रत्याशित भन्ने शब्दसँगै मेरो विमति छ, किनभने यो चाहिँ अपेक्षित परिणाम हो।
अपेक्षित हो?
हो, किनभने यो प्रायोजित हो, यो कसैका निमित्त भएको निर्वाचन हो, जसका निमित्त भएको हो उसले जित्यो।
कसरी?
त्यसकारण यो परिणामलाई म अस्वाभाविक अनपेक्षित भन्दिनँ।
का जनता आजित थिए क्या?
हजुर,
कुशासन भ्रष्टाचारले गर्दाखेरि आजित भइसकेका थिए। पुराना दलले 35-36 वर्षसम्म यो हालतमा मुलुकलाई पुर्यायो, त्यस कारणले गर्दाखेरि पहिले पुराना दलहरूले गठबन्धन गर्थे, यसपटक जनताले गरे भनेर भनिरहेको स्थितिमा तपाईँले फेरि प्रायोजित भन्नुहुन्छ।
होइन, मैले जनताको उपेक्षा गरेको होइन, जनताको अपमान गरेको होइन। जनतालाई विकल्प थिएन। पुराना दलहरूले गरेको भ्रष्टाचार, अनियमितता, जनताप्रतिको अनुत्तरदायित्व, जन आकाङ्क्षाको सम्बोधन गर्न नसकेको कुरा, अनि आफू मात्रै हामीलाई कसले ढाल्न सक्छ र हामी नै सर्वेसर्वा हौँ, जनता भनेका हाम्रो चाहिँ पकेटका हतियार हुन्, हामी जहाँ पनि प्रयोग गर्न सक्छौँ, हामीभन्दा विकल्प कोही पनि छैन भन्ने जुन किसिमको घमण्ड थियो, त्यो घमण्डका विरुद्धमा रासपा आयो र विकल्परहित ढङ्गले आयो। त्यसकारण जनताले अरू कोही नपाएर रासपालाई भोट हाले। त्यसकारण जनताले भोट हालेको हो। त्यसकारण भोट नहालेको कुरालाई त्यसैकै बाकसमा भोट हालियो, रासपाको पक्षमा मैले भन्न खोजेको होइन। तर के भने विकल्पको चयन गर्ने अवसर साह्रै कम थियो, एउटै विकल्प देखियो। उनीहरूको प्रचारबाजी पनि गजब थियो, त्यो प्रकाश प्रचार प्रसारको संयन्त्र पनि गजब थियो, सामाजिक सञ्जालको प्रयोग गर्न पनि उनीहरूले जानेका थिए। यी सबैको तारतम्य मिलेको हुँदा रासपाले बहुमत प्राप्त गर्यो।
प्रायोजित भन्नुभयो नि अघि तपाईँले एक शब्दमा, कसरी?
हो, मैले प्रायोजित भने, किनभने यो त जेनजी आन्दोलनदेखि नै प्रायोजन गरिएको हो नि त।
प्रमाणित?
त्यो एउटा चाहिँ पृष्ठभूमि तयार गरेर त्यसको मञ्चन गरियो, मञ्चन गर्दाखेरि नाटक देखिहालियो।
उत्तर, पश्चिम, दक्षिण
होइन, दक्षिण अब चाहिँ पश्चिम जता पनि भन्न सकिन्छ।
हो। भनेपछि निर्वाचन सकियो, अब सरकार बन्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहले होमवर्क गरिराख्नु भएको छ लगायत टिमले। देशमा आन्तरिक प्रशासनिक कामहरू चाहिँ धेरै राम्रो हुन्छ भनेर अपेक्षा गरिरहेछ जनताले। तपाईँले यो बदलिन्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
मलाई त त्यस्तो लाग्दैन, किनभने
तपाईँलाई शङ्का चाहिँ प्रशासनिक काममा परिवर्तन हुन्छ भन्ने शङ्का हो कि विदेश नीति अर्थात् परराष्ट्र नीति र रक्षा नीतिमा काहीँ भुलचुक हो गर्ला कि भन्ने डर हो तपाईँलाई?
होइन, अहिलेलाई मलाई डर पनि छैन, किनभने कामै नगरिकन, सङ्केतै नपाइकन यसले गर्दै गर्दैन भन्नु पनि पूर्वाग्रह हो। तर म तपाईँले भन्नुभयो नि यो प्रशासनमा सुधार आउँछ, प्रशासनमा प्रशासनिक कर्मचारीहरू को छन्? ती नेपाली काङ्ग्रेसका छन्, ती नेपाली कम्युनिस्टका छन्, नेकपा एमालेका छन्, केही मात्रामा रहलपहल राप्रपाका छन् भने त्यहाँ चाहिँ सङ्गठन छ उनीहरूको आफ्नै, हरेक पार्टीको चाहिँ भातृ सङ्गठन त्यहाँ चाहिँ ऊ बनाएको छ, ट्रेड युनियन छ।
पुरानै छन्
त्यो हुँदाहुँदै अब अहिले चाहिँ बालेन शाहले भनेको भनेर बाहिर आइरहेछ कि टिचरलाई पनि सङ्गठन गर्न नदिने, टिचिङदेखि बाहेक कर्मचारीलाई पनि देशको सेवादेखि बाहेक अरू कुरामा सङ्गठन गरेर चाहिँ राजनीति गर्न नदिने। त्यो कुरामा उहाँ सफल हुनुभयो भने केही हदसम्म कर्मचारीले पनि रासपाको सरकारलाई सहयोग गर्नुपर्ने परिस्थिति उत्पन्न हुन्छ, होइन भने
सुधार, विद्यार्थी सङ्गठन र ट्रेड युनियन कर्मचारी सङ्गठनलाई खारेज गर्ने भन्ने छ।
हो
त्यो भयो भने चाहिँ केही सुधार देखिन्छ, नत्र भने सकेन।
सुधार देखिन्छ। त्यसलाई रोक्नु अथवा त्यसलाई चाहिँ निषेध गर्नु, प्रतिबन्ध लगाउनु नै सुधारको एउटा चरण हो,
त्यो सक्छ त? आकलन के छ तपाईँको?
होइन? त्यो त गऱ्यो भने गऱ्यो गरे हुन्छ।
ए, तपाईँले बालेन्द्र शाहको अब चर्चा नै उहाँको छ, अब प्रधानमन्त्री नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही तिगडमबाजी खिचतानी भएन भने 5 वर्ष त उहाँ नै हो प्रधानमन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान संशोधन पनि हुने भन्ने चर्चा छ। तपाईँ पनि ग्रेटर नेपालको अध्यक्ष भएको हिसाबले, तपाईँ लामो समयदेखि अभियान चलाउँदै आउनु भएको हिसाबले गर्दाखेरि पूर्व मेयर बालेन्द्र शाहले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर बस्नु भएको थियो।
कि यो फिर्ता गर्ने सम्भावना तपाईँले के देख्नुहुन्छ? उहाँले अब उहाँ नै सरकार चलाउँदै हुनुहुन्छ 5 वर्ष,
तपाईँको उहाँले सरकार चलाउँदै हुनुहुन्छ 5 वर्ष भन्ने कुरामै मेरो आपत्ति छ,
दुई तिहाई बहुमतले चलेको छ नि, फुट्नु पर्यो कि त
होइन? त्यो 2/3 बहुमतले त रासपालाई 5 वर्ष दिएको हो, तर बालेन शाहलाई दिएको होइन।
रासपालाई दिएको हो,
बालेन शाह त हुँदैछन्। अब यदि तपाईँहरूले अनौपचारिक रूपमा कुरा भएअनुसार विधान संशोधन गरेर रासपाबाट नियुक्त प्रधानमन्त्री नियुक्त भएको व्यक्ति अथवा रासपा पार्टीमा संसदीय दलको नेता जो हुन्छ त्यो व्यक्ति प्रधानमन्त्री भएपछि 5 वर्षसम्म निर्बाध रूपमा त्यो व्यक्ति प्रधानमन्त्री हुनेछ भनेर लेखेर आयो भने चाहिँ उनी 5 वर्षको प्रधानमन्त्री हुन्।
जनताले त छोड्दिन भन्दैछन्।
होइन भने त त्यहाँ प्रधानमन्त्रीका आकाङ्क्षीहरू त 2-3 जना त देखिसक्यो अहिले नै, होइन?
को को
भोलि चाहिँ लागेको मुद्दाबाट चाहिँ फरक भइसकेपछि, क्लियरेन्स पाइसकेपछि रवि लामिछाने आफै प्रधानमन्त्रीका दावेदार हुन्, अर्थमन्त्रीको दाबी गरिरहेका स्वर्णिम वाग्ले आफै पनि दावेदार हुन्, त्यस्तै अरू पनि एक दुईजना व्यक्तिहरू निस्किन सक्छन्। किनभने अवसर पाउने बित्तिकै अनि अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका रूपमा चयन भएको भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो, त्यो त होइन। यही संविधान अन्तर्गत चाहिँ भएको कुरा हो। यही संविधान अन्तर्गत संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने हो। त्यही कारण उहाँ प्रधानमन्त्री भइसकेपछि अब 5 वर्षलाई हामीले दियौँ भनेर चाहिँ त्यो विश्वासको मत लिने बेलासम्ममा सबै रासपाका नेताहरूले बोले भने पनि त्यो बोलेको कुरा पनि पुरा हुँदैन। त्यस कारणले जबसम्म लिपिबद्ध हुँदैन विधानमा उनीहरूको, हाम्रो एकपल्ट प्रधानमन्त्री भएको व्यक्ति हाम्रो पार्टीबाट त्यो 5 वर्ष लगातार प्रधानमन्त्री हुनेछ र निर्बाध रूपमा सरकार सञ्चालन हुनेछ भनेको अवस्था बाहेक 5 वर्ष हुन्छ भन्ने कुराको ग्यारेन्टी केही पनि छैन।
तपाईँले भन्नु खोज्नु भएको गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको जस्तो हुन्छ भन्नु खोज्नु भएको हो?
हुनसक्छ, म ग्यारेन्टी दिन्न।
ग्यारेन्टी दिन्न, तर तपाईँले इङ्गित गर्नु खोज्नु भएको त्यस्तै हो।
अब अर्को त प्रश्न छ तपाईँको। अनि तपाईँको अर्को प्रश्न के आयो भने बालेन शाहले मेयर हुँदा ग्रेटर नेपालको नक्सा राख्न लगाए, उनको हातले फ्रेम गरेर आफैले टाँसेको होइन। जति बेला उनी चाहिँ आफ्नै श्रीमतीको उपचारको क्रममा कहिलेकाहीँ ठ्याक्कै त्यो सहरको नाम आउँदैन, इन्डियाको एउटा सहरमा हुनुहुन्थ्यो उहाँ,
हो,
त्यहाँबाट उहाँले चाहिँ त्यही बेलामा इन्डियामा नरेन्द्र मोदीले इन्डियाको नवनिर्मित संसद भवनको उद्घाटन गर्ने क्रममा उद्घाटन गरेपछि त्यहाँ चाहिँ भित्ते चित्र के देखियो भने अखण्ड भारतको देखियो। त्यो अखण्ड भारतको नक्सामा नेपालको चाहिँ लुम्बिनी, विराटनगर लगायतका क्षेत्रहरू समावेश गरेको देखियो। यद्यपि अखण्ड भारतमा पुरै नेपालको नक्सै छैन अखण्ड भारतको नक्सामा
पुरै नेपालको नक्सा समेटिएको।
समेटिएको होइन भने त्यो देखिसकेपछि बालेन शाहले आफ्नो कर्मचारीलाई ग्रेटर नेपालको नक्सा राखिदेऊ भन्न लगाए। नक्सा राखियो। नक्सा राखेपछि उनको चाहिँ इन्टरभ्यू आएको रहेछ दैनिक भास्करमा। त्यहाँ उनले भनेका रहेछन्, मैले त्यो नक्सा सार्वजनिक गरेको होइन, सार्वजनिक गर्न सक्ने अथवा चाहिँ त्यो विषयको सवाल जवाब गर्न सक्ने हैसियतमा म थिइनँ, म सरकारी मन्त्री अथवा चाहिँ प्रधानमन्त्री होइन। मैले चाहिँ टिट फर ट्याट उताबाट अखण्ड भारतको नक्सा राखियो, यता मैले ग्रेटर नेपालको नक्सा राख्न लगाएँ, यो जस्तालाई तस्तै मात्रै हो, त्योदेखि बाहेक अरू काम गर्ने हैसियतमा म थिइनँ भनेर उहाँले भन्नुभएको छ। तर अहिले त उहाँ हैसियतमा पुग्दै हुनुहुन्छ। यद्यपि कतिपय मान्छेले के भनिरहेछन् भने बालेन शाह प्रधानमन्त्री हुनुभन्दा पहिले नै तपाईँहरू चाहिँ ग्रेटर नेपालको कुरा उठाएर उत्ताउलोपन देखाइरहनु भएको छ पनि भन्दैछन् कतिपयले। त्यो एक किसिमले ठिक पनि हो होइन। तर तपाईँले सोध्नुभयो, सोधिसकेपछि हामी त के भने आशावादी, हिजो बालेन शाहले मेयरका रूपमा ग्रेटर नेपालको नक्सा राख्न लगाउँदा त्यो किसिमको प्रसिद्धि पायो, चर्चा पायो, लोकप्रियता पायो, यसको चर्चा व्यापक भयो, धेरै मान्छेले थाहा पाए, इन्डियाका मान्छेले पनि थाहा पाए, नेपालका मान्छेले पनि थाहा पाए ग्रेटर नेपाल के रहेछ भन्ने कुरा। आज शक्तिशाली प्रधानमन्त्री भइसकेपछि बालेन शाहले ग्रेटर नेपालको नक्सा राखे भने त्यो त अभूतपूर्व हुन्छ, ऐतिहासिक हुन्छ, महान क्रान्तिकारी कदम हुन्छ।
नक्सा मात्रै राख्यो भने पनि, नक्सा मात्रै राख्यो भने पनि।
नक्सा मात्रै राख्यो भने पनि सरी। त्यसकारण अब उहाँले नक्सा राख्नुहुन्छ राख्नुहुन्न, नक्सा फेरि उहाँले जुन नक्सा राख्नुभएको छ त्यसमा परिवर्तन आइसक्यो। त्यो बेला उहाँले राखेको नक्सा पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बनाएको नक्सा थियो।
ए
अहिले पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नयाँ नक्सा निकालिसक्यो अथवा त्यसको संशोधन भइसक्यो, त्यसको विस्तारित रूप आइसक्यो। त्यो हामी बुझाउँदैछौँ उहाँलाई। उहाँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बुझ्नु भएन भने उहाँको असलियत थाहा पाइन्छ। स्टन्ट थियो कि उहाँ भित्रैदेखि ग्रेटर नेपाल चाहनुहुन्थ्यो भन्ने कुरा पनि प्रश्न हुन्छ। त्यो चाहिँ प्रत्यक्षको विषय हो।
जस्तो अब अहिले सरकार बन्दैछ नयाँ पार्टीको, प्रमुख प्रतिपक्षको पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेस पहिलो प्रमुख प्रतिपक्षी दल हुनेछ, नेकपा एमाले, त्यस पछाडि श्रम संस्कृति पार्टी हुनेछ, राप्रपा लगायत हुनेछ। अहिलेसम्म हामीले देखिरहेको भूमिका कस्तो हुनुपर्छ, कस्तो हुने अनुमान तपाईँले गरिराख्नु भएको छ? किनकि पुरानो त हामीले देखिसक्यौँ, पुरानो त एकअर्कामा फेरि मिल्ने, जुझ्ने, फेरि मिल्ने, सरकार बनाउने, सत्ता समीकरण गर्ने, आफ्नो आफ्नो स्वार्थमा स्वार्थपूर्ति गर्नको लागि हुन्थ्यो भने यो पटकको चाहिँ निस्वार्थ ढङ्गले जान्ने छ भन्ने आकलन गरिरहेको अवस्थामा तपाईँको विचार विश्लेषण के हुनेछ?
अब तपाईँले प्रमुख प्रतिपक्षी दल को हुन्छ भन्दा सङ्ख्यात्मक हिसाबले नेपाली काङ्ग्रेस हुन्छ
कडा कडा चाहिँ।
होइन, तर मेरो उत्तर अलिक फरक छ। यो देशको प्रमुख प्रतिपक्षी चाहिँ फनीन्द्र नेपाल हो,
ए
ग्रेटर नेपाल हो। सरकारले जुन काम गर्न सकेन, जुन काम गर्ने उत्साह देखाएन, जुन काम गर्ने साहस गरेन, जुन काम गर्ने आँट गरेन, जुन काम गर्ने बुद्धिमत्तापूर्ण कदम चाल्न सकेन, ती सबै काम ग्रेटर नेपालले गरिरहेको छ।
तपाईँले गर्नुभएको अभियानबाट त त्यो पक्कै पनि हो, तर सदनको कुरा गरेको है मैले, सदनमा त
होइन, म आउँछु, मैले चाहिँ गैर जिम्मेवार जवाफ दिन मिल्दैन। मैले एक चरणको कुरा गरेको र अर्को हिसाब कुरा गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले हामी प्रतिपक्षी भूमिकामा रहँदैनौँ, हामी त सरकारलाई नै सघाउँछौँ भन्यो भने नेकपा एमाले हो
ए हो,
होइन। तर त्यो अवस्था त आउँदैन। निश्चय नै नेपाली काङ्ग्रेस अब आउने सरकारको अथवा सदनमा प्रमुख प्रतिपक्षी हो र उसले सरकारलाई असहयोग गर्ने काम गर्छ जस्तो मलाई लाग्दैन। किनभने अङ्कगणितीय हिसाबले सरकार बहुमतमा छ।
सरकारमा हुने पक्षले जहिले सही गर्छ भन्ने मात्रै पनि त हुँदैन नि, कहिले कहिले गलत निर्णय पनि गर्न सक्छ।
होइन,
त्यतिखेरको कडा प्रतिपक्ष त चाहियो नि त।
कडा प्रतिपक्ष भन्ने कुरा त नेपाली काङ्ग्रेसको चरित्र अनुसार उसले गर्छ नै। डेमोक्रेसीमाथि आघात हुने काम कारबाही भयो भने अथवा चाहिँ नेपाली काङ्ग्रेसको परराष्ट्र नीति विपरीतको व्यवहार चाहिँ रासपाको पार्टीले सरकारले देखायो भने, नेपाल चाहिँ अप्ठ्यारो पर्ने परिस्थितिमा पनि रासपा पार्टी गयो भने, अथवा चाहिँ किसानलाई हेर्ने दृष्टिकोणमा चाहिँ काङ्ग्रेस र रासपाको बिचमा भिन्नता आयो भने, अरू यावत कुराहरूमा जनजीविकाका कुराहरूमा त्यो फरक दृष्टिकोण आयो भने नेपाली काङ्ग्रेसले आफ्नो ढङ्गले आफ्नो विचार राख्छ होइन। राख्ला भनौँ न, राख्छ पनि भन्दिनँ म, किनभने उसको पक्षबाट बोलिदिनु पर्ने आवश्यकता मलाई छैन। तर के भने अब एउटा बहुमत प्राप्त करिब करिब दुई तिहाईको नजिकमा रहेको एउटा पार्टीको सरकारले गरेको काम कार्यवाहीका विरुद्धमा उभिनु त्यति सजिलो छैन। त्यसकारण बडो फुकी फुकीकन प्रतिपक्षले पनि कदम चाल्नुपर्ने आवश्यकता छ। विरोधका निम्ति विरोध गर्यो भने उसको विरोधको कुनै अर्थ रहँदैन।
अघि भर्खरै एउटा पत्रकार सम्मेलन भएको थियो यही कार्यालयमा। नेकपा एमालेको प्रमुख दोस्रो प्रतिपक्ष दल पनि हो नेकपा एमाले। एमाले नेता प्रभावशाली नेता नै हो शेरबहादुर तामाङले के भन्नुभयो भन्दाखेरि मुलुक निकै संवेदनशील स्थितिमा छ, थियो पनि, अहिले पनि छ, र एसपीबी जस्ता राष्ट्रघाती सम्झौताहरू फेरि निरन्तरता दियो भने अथवा सम्झौता गरियो भने भोलि हामी सदनदेखि सडकसम्म हामी उत्रिनेछौँ, त्यसको पूर्ण रूपमा विरोध गर्नेछौँ भनिरहेको स्थितिमा तपाईँले यसलाई कसरी लिनुहुन्छ भनेर भन्नुभयो।
अब सरकारमा रहन्जेली एसपीपीको समर्थक कान सिधै समाते पनि घुमाएर समाते पनि कानै समात्नु हो भने जस्तै कान समातिसकेको हो पहिलेको सरकारले एसपीपीमा, होइन हो।
एमाले काङ्ग्रेसले
अब अहिले रासपाको एब्सोल्युट मेजोरिटी आयो र रासपामा वैदेशिक समर्थन छ, त्यसकारण उनीहरूले एसपीपीलाई समर्थन गर्छन्। त्यो गरे भने हामी विरोध गर्छौँ भन्ने कुरा प्रमुख प्रतिपक्षी दलको हैसियतमा स्वाभाविक कुरा हो। तर म एउटा अप्रिय कुरा गर्छु, त्यो नेपाली उखान पनि हो, सुअरलाई चाबी दियो भने त्यसले चोर्दैन। सरी, रासपाले अमेरिकाको पक्षमा काम कारबाही गर्छ, यो देशको माटोमा अर्कोलाई टेक्न दिएर अर्को देश विरुद्ध गतिविधि गर्न भूमिका खेल्न सहयोगी बन्छ भन्ने कुरा त्यसको आकाङ्क्षा माथिको आशंका छ जनमानसमा, अरू पार्टीमा पनि छ। तर त्यो नभइकन पहिले नै आरोप लगाउन मिल्दैन। विश्वासको मत पाउनु पर्यो, नीति र कार्यक्रम आउनु पर्यो, नीति र कार्यक्रममा छलफल हुनु पर्यो, नीति कार्यक्रम पास हुनु पर्यो। यद्यपि पास भइहाल्छ बहुमतको सरकारको, सरी। यस्तो अवस्थामा रासपा चाहिँ शङ्का र आशंका उपशङ्काले घेरिएको छ। अरू दललाई शङ्काको सुविधा पनि प्राप्त छ। तर 5 वर्ष सरकार चलाउने हो भने रासपाले अरू पार्टीले, अरू प्रतिपक्षी व्यक्ति र दलहरूले, विपक्षमा रहेका संस्थाहरूले आशंका गरे जस्तो व्यवहार उसले गर्नु हुँदैन र उसले देशको परराष्ट्र नीति के गर्दा हामी चाहिँ सन्तुलित भएर अगाडि बढ्छौँ, त्यही दिशामा अगाडि बढ्नुपर्छ। होइन एकपक्षीय रूपमा हामीलाई जसले उठाएको हो, हामीलाई जसले जिताएको हो, जसको बलमा हामी उठ्यौँ, जसको बलमा हामीले झन्डा हल्लायौँ, जसको बलमा सदन पुग्यौँ, उसको लागि काम नगरिकन कहाँ हुन्छ भनेर चाहिँ तम शरणम गऱ्यो भने त्यसको चाहिँ परिणाम प्रत्युत्पादक हुनसक्छ। यो विषयमा हामीले भन्दा बढ्ता रासपा आफैले सोचेको होला भन्ने लाग्छ मलाई।
भनेपछि अब बन्ने सरकारमा जसरी हामीले कुरा गरिरहेका छौँ, सरकार पक्ष र प्रतिपक्षको कुरा गरिरहेका छौँ, अघिल्लो सरकार पनि दुईटा दल मिलेर बलियो सरकार बनेको थियो, प्रतिपक्ष अलिक कमजोर थियो। यो पटक पनि त्यस्तै नहोला भन्न सकिने अवस्था छ कि छैन? किनकि अघिल्लो सरकारले त यो संसदीय व्यवस्थामा दुईटा प्रमुख दलहरूले प्रतिपक्षमा बस्नुपर्ने र सरकार पक्षमा बस्नुपर्ने एकै ठाउँ सरकार पक्षमा जाँदाखेरि यो स्थिति भयो भनिराख्दाखेरि अहिले पनि द्वितीय बहुमत पायो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यस्तो खालको निरङ्कुश हुने सम्भावना देख्नुहुन्छ कि हुँदैन तपाईँले?
निरङ्कुश हुने सम्भावना एकदम छ।
किनकि
उमेरले अनि अहिले भइरहेको चाहिँ रासपा र अरू पार्टीका बिचको अन्तर्विरोधले, वैमनस्यताले, आक्रोश, प्रतिरोध र प्रतिशोधले रासपा खास गरी काङ्ग्रेस र एमालेप्रति असहिष्णु र प्रतिशोधी हुने सम्भावना प्रबल छ, प्रबल छ।
प्रबल छ। जस्तो पुरा हुन त पुरानो पार्टीहरूले पनि अनुभव भएर पनि गर्नु त केही गरेका छैनन्, अलिअलि केही गरे तर जनताले चाहे जस्तो अपेक्षा गरे अनुरूप काम त गर्न सकेन। तर अहिले जसरी बहुमत, दुई तिहाई बहुमत करिब करिब लिएर आएका नेताहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा भनौँ, के कति अपेक्षा हुन सक्छ? अनुभवले कहिले कहिले कता कता के के निर्णय गर्छ भन्ने डर तपाईँमा छ कि छैन? तपाईँ किनकि राष्ट्रवादी एउटा नेता भएको हिसाबले तपाईँलाई मैले सोधेँ।
भान्सामा भान्से बदल्दैमा खानेकुराको क्वालिटीमा परिवर्तन आउँदैन। भान्सामा चाहिने सामानको उपलब्धता हुनुपर्छ। सामान पर्याप्त छ भने विभिन्न किसिमका परिकार बनाउन सकिन्छ। भने जस्तै देशको राजस्व, देशको ढुकुटी कस्तो छ? अब अहिले चाहिँ दुर्भाग्यवश अरबमा बमबारी छ, जहाँ नेपालीहरू के अरे यो विप्रेषण पठाउने नेपालीहरू मध्यपूर्वी क्षेत्रमा सबैमा चाहिँ त्यस्तो भइरहेछ, काम गर्न नपाएका छन् अवस्था छ।
मध्यपूर्वी क्षेत्र लगभग सबै।
भोलि काम नगरेको अवस्थामा आधा तलब मात्रै दिने अथवा चाहिँ दिँदै नदिने, फेरि काम सुधार भएपछि मात्रै दिने भन्यो भने त रेमिट्यान्स घट्यो, होइन? अब राष्ट्रपाले सामान आयात गर्दाखेरि उठेको राजस्वबाट देश चल्ने, बाहिर गएका मान्छेहरूले पठाएको पैसाबाट देश चल्ने कुराबाट चाहिँ यो देशलाई मुक्ति दिँदै उद्योग धन्दा चलाएर